सान दिनेलाई सान दिन्छु, तिमीले धोका दियौ भने कसम कट्टा हानिदिन्छु मैले।
कट्टा हानिदिन्छु। या। तिमीलाई आउनु सबै बजाऊ है आज। अब गीत गाउनु त एउटा।
बेला बेला चुप्पा गया, मनको माया फोका गया, मान दिनेलाई मान दिन्छु, सान दिनेलाई सान दिन्छु, तिमीले धोका दियौ भने कसम कट्टा हानिदिन्छु मैले।
कट्टा हानिदिन्छु, हानिदिन्छु मैले, कट्टा हानिदिन्छु।
कट्टा
राजु त यस्तो मान्छे हो कि अब कुन पार्टीले कति सिट ल्याउला, कहाँ कसले जित्ला भन्ने कुरामा मलाई भन्दा बढी उसलाई ज्ञान हुन्छ कि, एकदमै थाहा हुन्छ। अब भनौँ न लमजुङकै विषयमा त झन् अझै बढी थाहा हुन्छ। अब बाहिर देखिँदाखेरि म देखिए पनि राजनीति बुझेको, कहाँ कसरी कसरी चाहिँ राजनीति गर्नुपर्छ, कहाँ कसलाई समर्थन गर्नुपर्छ र कसको विरोध गर्नुपर्छ भन्ने राजुलाई बढी थाहा छ। राजुको एउटा चाहिँ राम्रो के छ भने विरोध नगर्ने, समर्थन मात्रै गर्ने, चुप्प गर्ने, भित्रभित्र गर्ने, एकदम चाहिँ एकदमै राम्रो छ उसको, एकदमै एकदमै क्षमता छ त्यसमा।
त्यो होइन, त्यो
त्यस कारण अब राजुले एउटा चाहिँ सही भनेको अहिले चाहिँ राजनीति नबुझेको चाहिँ कहाँनिर लाग्यो त भन्दाखेरि बद्री अब राजनीतिमा आउनुपर्छ भन्ने कुरा चाहिँ राजुले नबुझेर भने हो, होइन, नबुझेर भने हो। जस्तो किन भन्नुहुन्छ भने राजनीति के का लागि गर्ने, होइन, मैले राजनीति के का लागि गर्ने, यो देशमा मैले राजनीति मार्फत यो देशका लागि, देशका जनताका लागि केही गर्न सक्छु, केही गर्छु भन्ने उद्देश्यले मात्रै गर्ने हो नि।
सही हो,
तर तपाईँलाई एउटा कुरा प्रश्न चाहिँ के राख्न चाहन्छु भने बद्री पङ्गे त एउटा सामान्य नेपाली नागरिक मात्रै भयो। अहिले जुन किसिमको हामीले चाहिँ एउटा शासन पद्धतिको अवलम्बन गरेका छौँ, जुन किसिमको कर्मचारी तन्त्र छ, जुन किसिमको चाहिँ एउटा राजनीतिक संस्कार छ, यही तरिकाले त बद्री पङ्गे त को हो र? तपाईँको वाइडेन आए पनि, सी जिनपिङ आए पनि, अर्थात् चाहिँ जोसुकै आएर यहाँको चाहिँ कार्यकारी प्रमुखै भएर चाहिँ एकदमै चाहिँ प्रत्यक्ष चाहिँ कार्यकारी प्रमुख भएर काम गरेर खोजे पनि यो किसिमको चाहिँ शासन पद्धतिले यो देशलाई कसैले केही गर्न सक्दैन।
नेपालमा राजनीति गर्न
त्यस कारण मैले त झन् सक्ने कुरै भएन। त्यस कारण केही गर्नै सक्दिनँ भने म किन राजनीतिमा आउने? त्यसैले अहिलेसम्मको चाहिँ मेरो चाहिँ रुचि भनेको गीतै गाउने हो, कलाकारै बन्ने हो। हेर्नुहोस्, एउटा नागरिकको हैसियतले, एउटा राजनीतिक चेतनाको हैसियतले कहिलेकाहीँ अब कहिलेकाहीँ साथीभाइको नाताले, कहिलेकाहीँ मनै परेर, कहिलेकाहीँ केही अपेक्षा राखेर, व्यक्तिगत अपेक्षा होइन, देशका लागि केही अपेक्षा राखेर कसैको समर्थन गरिएला, कसैको गीत गाइएला, त्यो फरक कुरा हो। एउटा चाहिँ आफ्नो जानेकै गीत गाउने हो। मैले गीत नगाएर अब मैले चाहिँ अब क्रिकेट खेलेर हुँदैन, फुटबल खेलेर हुँदैन, होइन, अरू केही गर्न सक्दैन। त्यस कारण गीत गाउने कुरा मेरो पेसा हो, त्यो बाहेक राजनीति गर्ने भन्ने कुरा चाहिँ अहिलेलाई चाहिँ छैन राजु। त्यस कारण त्यसरी अहिले साथीको नाताले भने होला।
होइन, म एउटा साथीको नाताले होइन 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 होइन, म साथीको नाताले के भने म शुभचिन्तक पनि हुँ, हर हमेसा म प्रार्थना गर्ने मान्छे हुँ बद्रीको, होइन। अहिले जुन हाँगो समातेको छ कि नसमाउनु, समासी नछोड्नु भन्ने मात्र
ठिक छ। त्यो अब
होइन, किनकि जुन मार्गमा छ त्यो
त्यो हाँगा नछुटेसम्म
त्यो चाहिँ दुवै दाजुभाइले पनि त्यही गरौँ, केही छैन त्यो अहिले
मार्ग सफल होस्। होइन, म होइन होइन, मेरो पार्टी
एकैचोटि जाउँ एउटै पार्टी बनेर भाइ।
त्यस्तो।
भनेको त म चाहिँ प्रेमवादको मान्छे होइन,
प्रेमबाद पानी ओली।
ए ए
म प्रेमिल संसार देख्न चाहन्छु, हर राजनीतिमा पनि प्रेमिल हुन संसार देख्न चाहन्छु। प्रत्येक क्षेत्रमा माया प्रीतिको मात्रै कुरा हुन्, एकले अर्कोलाई रेस्पेक्ट गरून् होइन, एकदम समान दृष्टि राखुन् भन्ने मात्रै चाहन्छु। त्यस कारणले अब यो चिन्ता भनेको के भने देश रहोस्, देश रहे हामी सबै रहन्छौँ, शासन देश बनोस्, यो दिनकै चाहिँ लर्कन लाएर एयरपोर्टमा सिमानातिर हाम्रो युवा साथीहरू देख्न नपरोस् भन्ने मात्रै चाहना हो, एउटा स्वच्छ आत्माले भन्नुपर्छ।
देश बनोस् होइन।
त्यस कारणले मैले अघि बदले भनेको के भने मेरो मनले खाएको साथी, मेरो वचन हर वचनहरूलाई उसले सहर्ष स्वीकार्ने साथी भएको नाताले विचलित नहुनु।
Thank you, thank you, thank you बुझ्यो।
okay, तपाईँ दुवैजना सँगै एउटा गीत गाउनु पऱ्यो भने कुन गीत गाउनु होला? ससुरालीमै गाउनु होला?
होइन, हाम्रो गीत छ एउटा,
होइन, हाम्रो गीत छ एउटा है, हाम्रो गीत रेडिमेड गीत छ, तर हाम्रो होइन अग्रजको
ल गाउनु न।
अग्रज गीत हो, हामीले गाउने होइन। ल सुरु गरौँ न।
गाउँ र म लमजुङ दरबार होइन।
हो,
आदरणीय दिदी माया दिदी र उमा दिदी गाउनुभएको गीत,
ओके। अग्रज दिदीहरूलाई चाहिँ सम्मान छ है, स्रष्टालाई सम्मान छ है।
स्रष्टाहरूलाई पनि सम्मान। ल ल, 1 2 3 गो।
ल सुरु सुरु ल।
ल।
शब्द के अरे? ल ल।
स्थायीबाट जाउँ न। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। तिमी कहाँको म कहाँको, कहाँको म कहाँको कहाँको, मायालाई दुई खोलीको पानी झैँ भेट भएको, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
पाल्पाको
बद्री चाहिँ पाल्पा ए बदरी
बदरीको मायालाई तिम्रो बानी आजै हो चाल्पाको, गाउँ सहरमा लमजुङ दरबार,
गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
मायालाई दिने थिए जोबाना भइसक्यो मेरो घरबार। Thank you.
Okay, यो गीत यति हिट भयो होइन, अहिले सुन्दा पनि उत्तिकै कालजयी लाग्छ यो गीत। यस्ता खालका कैयौँ सँगै सहकार्य गरेका गीतहरू पनि तपाईँहरूको छन्।
तर राजुको चाहिँ एउटा चाहिँ राजुको के छ भने राजु जे बोल्नुहुन्छ म तपाईँ नै भन्नुहोस् है, राजु जे बोल्नुहुन्छ मनदेखि बोल्नुहुन्छ, कहिल्यै झुट बोल्नुहुन्न, एकदम सत्य बोल्नुहुन्छ।
अहिले चाहिँ
हजुरको यो कपाल यत्तिकै हो कि कलर गरेको?
कहिले कलर छ कि छैन?
छ छैन है?
म चिन्ता लाग्यो मेरो बद्रीको चाहिँ कपाल फुलिसकेको साइड साइडमा
हो,
एक दुईवटा कपाल फुल्यो, उसले देखेँ कि उहाँले अहिले देख्नुभयो कि तेरो त कपाल फुलेछ नि अरे।
हेरेँ।
अनि मैले कलर लगाएको छैन नि, मैले अहिलेसम्म, मैले पनि अहिलेसम्म कलर लगाएको छैन कहिले पनि,
होइन
श्रीकेशले आयो त होइन? श्रीकेश।
न
होइन मैले अहिलेसम्म कहिले पनि कलर लगाएको छैन। राजुको चाहिँ कलर लगाएको भन्ने अझै भित्रभित्र त फुल्या रहेछ, तर यतातिर चाहिँ भित्र राम्रै देखिया छ।
होइन, छैन छैन, खै कहाँ छ?